नमस्कार, 10 बजेमा स्वागत छ। काठमाडौँ उपत्यका प्रवेश गर्ने मुख्य नाकाको रूपमा रहेको नागढुङ्गादेखि कलङ्की हुँदै त्रिपुरेश्वरसम्मको सडक विस्तारको काम सुरु भएको वर्षौं भइसकेको छ। तर यो सडक स्तर उन्नतिको डिजाइनिङ नै त्रुटिपूर्ण रहेको खुलासा भएको छ। सरकारी निकायको लापरवाहीका कारण अरबौं लगानीको सडक विस्तार आयोजनामा विभिन्न त्रुटि भेटिएको हो। सार्वजनिक खरिद अनुगमन कार्यालयको प्रतिवेदनमा यो सडक विस्तार आयोजनामा ठुलै आर्थिक चलखेल भएको समेत उल्लेख छ। आजको कार्यक्रममा हामी यो सडक विस्तारको काम सुरु भएदेखि नै कस्ता कस्ता त्रुटि भए र किन बारम्बार यसमा अवरोध आइरहेको छ भन्ने बारेमा चर्चा गर्दैछौँ।
राजधानी प्रवेश गर्ने प्रमुख द्वार तथा सवारीको अत्यधिक चाप हुने यो सडकको दुरावस्थाका कारण काठमाडौँवासीले ठूलो शास्ति बेहोरिरहँदा स्तर उन्नतिका लागि गरिएको विस्तृत आयोजना प्रतिवेदन DPR नै त्रुटिपूर्ण भएको निष्कर्ष सार्वजनिक खरिद अनुगमन कार्यालयले निकालेको छ। DPR को कमजोरीले सडक विस्तार अघि बढ्न नसकेको ठहर गरेको कार्यालयले DPR मा आयोजना कार्यान्वयन गरिने स्थानको वर्तमान अवस्थाको जानकारी, आयोजना कार्यान्वयन गर्ने क्रममा निम्तने सम्भावित समस्या र अवरोध उल्लेख हुनुपर्ने तर त्यस्तो नपाइएको जनाएको छ। विस्तृत आयोजना प्रतिवेदनमा कुन काम कुन निकायले कहिलेसम्म गर्ने जस्ता विषय उल्लेख गर्नुपर्ने हुन्छ, तर यो सडक आयोजनाको DPR मा यस्ता विषय उल्लेख नभएका कारण आयोजना सुरु भएसँगै कस्ता समस्या आउँछन् भन्ने बारे अनुमान नै भएन र जब आयोजना सुरु भयो तब विभिन्न समस्याहरू देखिँदै गए। साइट क्लियरेन्सका लागि भत्काउनु पर्ने भौतिक संरचनाको विवरणदेखि त्यसको व्यवस्थापनका लागि लाग्ने खर्चसम्म पनि DPR मा उल्लेख गरिएको छैन, जसका कारण आयोजनाको वास्तविक अवस्थाको जानकारी लिन, वास्तविक लागत पत्ता लगाउन र निर्माण कार्यका लागि समेत असहज भएको कार्यालयको प्रतिवेदनमा जनाइएको छ। नागढुङ्गादेखि त्रिपुरेश्वरसम्मको सडक विस्तारका क्रममा धेरै व्यक्तिको घर पर्ने थाहा हुँदाहुँदै सडक विस्तारका क्रममा कति घर भत्काउनुपर्छ, भत्काउँदा कस्ता समस्या आउँछन्, समस्या कसरी समाधान गरी आयोजना सुचारू गर्न सकिन्छ भन्ने बारेमा स्पष्ट खाका DPR मा राखिएको छैन। अचम्म लाग्दो कुरा त के छ भने निर्माण सम्पन्न गर्नुपर्ने कुल लम्बाइमध्ये कतै पनि अवरोध नभएको करिब 1/3 खण्डमा समेत काम पूरा हुन सकेको छैन। समयमा काम सम्पन्न गर्न नसक्नुको बहाना साइट क्लियरेन्सलाई बनाइए पनि साइट क्लियर भएका ठाउँहरूमा समेत निर्माण व्यवसायीले समयमा काम गरेका छैनन्। सार्वजनिक खरिद नियमावली 2064 को नियम 6 को उपनियम 3 मा सार्वजनिक निकायले निर्माण स्थलको व्यवस्था नभई निर्माण कार्यको खरिद कारबाही सुरु गर्न नहुने व्यवस्था छ। तर उक्त सडक आयोजनामा भौतिक संरचना भत्काउने लगायतका काम सम्पन्न नगरी ठेक्काको काम सुरु गरिएको प्रतिवेदनमा उल्लेख गरिएको छ। अदालतको आदेश, उपत्यका विकास प्राधिकरणले घर टहरा पर्खाल भत्काउन नसक्नु, विद्युत प्राधिकरणले विद्युतका पोल, ट्रान्सफर्मर, हाइटेन्सनको व्यवस्थापन नगर्नु, नेपाल टेलिकमले टेलिफोनका पोल, तार लगायत हटाउने तथा सार्ने काम गर्न नसक्नुले पनि आयोजना निर्माणमा ढिलाइ भएको प्रतिवेदनमा जनाइएको छ। काठमाडौँ महानगरपालिका लगायतका नगरपालिकाले सडक बत्ती व्यवस्थापन गर्न नसक्नु, वन कार्यालयले रुख कटान गर्न नसक्नु लगायतका कारण आयोजनामा समस्या उत्पन्न भएको ठहर कार्यालयको छ। पुरै आयोजनामध्ये 4.67 किलोमिटर लम्बाइको अवरोध रहित खण्डमा करिब आधा मात्र काम भएको प्रतिवेदनमा जनाइएको छ। 4.34 किलोमिटरमा आंशिक अवरोध, 3.49 किलोमिटर सडक खण्डमा पूर्ण अवरोध छ। पूर्ण अवरोध रहेको खण्डमा कुनै काम सुरु नै हुन सकेको छैन भने आंशिक अवरोध रहेका खण्डमा केही काम भएको छ।
गत जेठसम्ममा पहिलो खण्डको प्रगति 50%, दोस्रो खण्डको प्रगति 35%, तेस्रो खण्डको 40% र अन्तिम खण्डको प्रगति 60% देखिएको छ। सार्वजनिक खरिद नियमावली 2064 को नियम 65 अनुसार मूल्याङ्कन समितिले निर्माण कार्यको बोलपत्र मूल्याङ्कन गर्दा विशेष मूल्याङ्कन गर्नुपर्ने व्यवस्था छ। तर त्रिपुरेश्वर नागढुङ्गा सडक आयोजनाका चारवटै बोलपत्रमा सो किसिमको मूल्याङ्कन गरिएको छैन। आयोजना निर्माणका लागि पेश गरेको बोलपत्रमा वास्तविक तथ्याङ्क उल्लेख गरेको नदेखिएको कार्यालयको वार्षिक प्रतिवेदनमा जनाइएको छ। बोलपत्र खोल्दाको मुचुल्का तयार गर्दा बोलपत्रको वास्तविक अवस्था देखिने गरी मुचुल्का बनाउनु पर्ने भए पनि त्यस्तो नभएको पाइएको छ। यसरी बोलपत्रको वास्तविक अवस्था नदेखिने गरी मुचुल्का तयार गर्दा दर रेट परिवर्तनको जोखिम रहने हुन्छ। उक्त सडक आयोजनाको चारैवटा ठेक्का सम्झौता एकै मिति अर्थात् 2072 साल असार 21 गते भएको हो। तर कुनै पनि ठेकेदार कम्पनीले तोकिएको समयमा काम गर्न सकेनन्। पहिलो पटक तोकिएको समयावधिमा काम सम्पन्न हुन नसकेपछि गत वैशाख 12 गते एकैपटक सबै खण्डका लागि एक वर्षका दरले म्याद थप गरिएको छ। तर म्याद थप गर्दा कुन खण्डमा कति काम भएको छ भन्ने विषयमा अध्ययन गरिएको छैन। यसरी अध्ययन नै नगरी सबै ठेक्काका लागि एकमुष्ट रूपमा म्याद थप गर्ने कार्य औचित्यपूर्ण नभएको प्रतिवेदनले औँल्याएको छ। त्यसैगरी आयोजनाको भेरिएसन सम्बन्धमा पनि झन्डै आधा दर्जन त्रुटि कार्यालयले औँल्याएको छ। सार्वजनिक खरिद ऐन 2063 को दफा 54मा सम्झौता कार्यान्वयनका क्रममा खरिद सम्झौता गर्दाको बखत पूर्वानुमान गर्न नसकिएको परिस्थिति निम्तिए भेरिएसन आदेश जारी गर्न सकिने व्यवस्था छ। तर उक्त आयोजनाका हकमा भेरिएसन नै त्रुटिपूर्ण देखिएको छ। 2074 साल असार 29 गते स्वीकृत गरिएको भेरिएसन आदेशपछि सुरुको ठेक्का रकमभन्दा लागतमा 14.76% अर्थात् 7 करोड 3 लाख रुपैयाँ बढी हुन आएको प्रतिवेदनमा जनाइएको छ। म्याद थप र भेरिएसन आदेश पनि आपसमा बाझिएको छ। भेरिएसन आदेश स्वीकृत गर्दा ठेक्का अवधिमा असर नपर्ने भनी उल्लेख गरिए पनि गत वैशाखमा एक वर्ष म्याद थप गरिएको छ। एकातर्फ आयोजनाको लागत बढ्ने र अर्कोतर्फ अवधि थप पनि गरेको कार्य औचित्यपूर्ण नदेखिएको प्रतिवेदनमा जनाइएको छ। त्रिपुरेश्वरदेखि नागढुङ्गासम्मको कुल 12.38 किलोमिटर लम्बाइको आयोजनालाई चार खण्डमा विभाजन गरिएको छ, जसमा त्रिपुरेश्वरदेखि कलङ्कीसम्मको 3.38 किलोमिटर र कलङ्कीदेखि नागढुङ्गासम्म 3 किलोमिटरका दरले 3वटा खण्ड छन्। यो आयोजनामा 3वटा निर्माण कम्पनीले ठेक्का पाएका छन्। त्रिपुरेश्वरदेखि कलङ्कीसम्मको सडकको ठेक्का वज्रगुरु बिरुवा सिएमजेभीले पाएको छ। यसको लागत 49 करोड 23 लाख रुपैयाँ छ। त्यस्तै कलङ्कीदेखि नागढुङ्गासम्मको 3 खण्डमध्ये पहिलो र अन्तिम खण्डको ठेक्का शर्मा सैलुङ कान्छाराम जेभीले पाएको छ। उक्त निर्माण कम्पनीले ठेक्का पाएको पहिलो खण्डको लागत 46 करोड 22 लाख र अन्तिमको 69 करोड 93 लाख रुपैयाँ छ। तेस्रो खण्डको ठेक्का लुम्बिनी सैलुङ साप जेभीले पाएको छ, जसको कुल लागत 47 करोड 12 लाख रुपैयाँ छ। यसरी आयोजनाको कुल लागत 2 अर्ब 12 करोड रुपैयाँ रहेको छ।
यसरी 2 अर्ब 12 करोडको लागतमा निर्माण जारी रहेको यो परियोजनामा सार्वजनिक खरिद कार्यालयको प्रतिवेदनले त्रुटि नै त्रुटि देखाइदिएको छ।
जसले परियोजनाको डिपिआर निर्माणदेखि बोलपत्र मार्फत भएको ठेक्का प्रक्रिया हुँदै भेरिएसन आदेशसम्म आइपुग्दा ठुलै आर्थिक चलखेल भएको आशंका सबै माझ उजागर गरिदिएको छ। हामीले यो विषयमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयसँग लिएको प्रतिक्रिया बाँकी नै छ, तर त्यसअघि पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। सार्वजनिक खरिद कार्यालयको प्रतिवेदनले उठाएका गम्भीर विषय लिएर हामी भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठलाई भेट्न गएका थियौँ, तर उनलाई यो विषय जानकारी नै रहेनछ। यद्यपि उनले यदि कोही दोषी देखिए कारवाही गर्ने प्रतिबद्धता जनाएका छन्।
कलङ्की नागढुङ्गा सडक निर्माणको डिजाइन डिपिआरमै त्रुटि भएको र आयोजना निर्माणमा व्यापक आर्थिक हिनामिना भएको प्रतिवेदन सरकारी निकायले नै सार्वजनिक गरेपछि यसबारे थप जानकारी लिन हामी सडक निर्माणको जिम्मा पाएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय पुग्यौँ र प्रधानमन्त्री कार्यालय अन्तर्गतको सार्वजनिक खरिद अनुगमन कार्यालयको प्रतिवेदनका विषयमा मन्त्री रघुवीर महासेठसँग जिज्ञासा राख्यौँ। तर सार्वजनिक खरिद अनुगमन कार्यालयको प्रतिवेदनका विषयमा मन्त्रीज्यूलाई कुनै जानकारी नै रहेनछ।
डिपिआर त्रुटिपूर्ण भन्दा पनि आज यो विवादमा किन आयो भनेदेखि यो सडकमा सोचेअनुसार काम हुन नसकेको हुनाले विवादमा आएको। यद्यपि पिपिएमओबाट जुन तपाईँले उठाउनुभयो त्यो अहिले हाम्रो मन्त्रालयमा आइसकेको छैन। डिपिआर बनाउँदा पहिला नै चाहिँ अलिकति होमवर्क गर्नु सक्नु पर्थ्यो। यदि त्रुटिपूर्ण छ भनेदेखि अहिले पनि सच्याउन सकिन्छ। किन सच्याउन सकिन्छ भनेदेखि अहिले हामीले ब्ल्याक टप अर्थात् कालो पत्र गरिसकेका छैनौँ। तर मलाई के लाग्छ भनेदेखि अहिले जुन एलाइनमेन्ट छ त्यसलाई त्रुटिपूर्ण भन्न मिल्दैन।
मन्त्रालय अन्तर्गतको निकायले गरेको काम कारबाहीको समीक्षा सहितको प्रतिवेदनका बारेमा नै मन्त्री जानकार नदेखिएपछि हामीले सार्वजनिक खरिद अनुगमन कार्यालयको प्रतिवेदनमा समेटिएको विषय मन्त्री महासेठलाई जानकारी गरायौँ। त्रिपुरेश्वर नागढुङ्गा सडकको डिजाइन नै त्रुटिपूर्ण रहेको, सरकारी निकायका बीचमा समन्वय हुन नसकेको तथा योजना निर्माणमा आर्थिक चलखेल भएको कुरालाई नकार्न नसकिने आशयको प्रतिवेदन सार्वजनिक भएको परिप्रेक्ष्यमा अब मन्त्रालयको आगामी काम कारबाही के हुन्छ त भन्ने हाम्रो जिज्ञासा थियो। तर उनले त्रिपुरेश्वर नागढुङ्गा सडक निर्माणमा कुनै त्रुटि नरहेको दावी गरे। यदि त्यस्तो हो भने पनि सो कार्य अघिल्लो सरकारका पालामा भएकाले यस विषयमा धेरै आलोचना नगर्ने उनको भनाइ थियो।
विगतलाई हामीले कोट्याउन चाहँदैनौँ। विगतमा किन भएन यसलाई अब कोट्याएर फाइदा छैन। अब किन हुँदैन त्यसमा हामी जाँदैछौँ। त्रिपुरेश्वर कलङ्की नागढुङ्गा सडक वास्तवमा ढिलो हुनको धेरै कारणहरू छ। एउटा त पूर्व सरकारको पोलिसीले गर्दा नै चाहिँ तपाईँको ढिलो भएको हो। उहाँहरूले बिना प्लानिङ स्टार्ट गर्नुभयो, जसको कारणले यो रिजल्ट आयो। त्यसपछि दोस्रो भनेको उपत्यका प्राधिकरणको पनि केही कमी कमजोरीको कारणले चाहिँ त्यो अलि ढिलो हुन गएको हो। तेस्रो भनेको मुआब्जा र सम्मानित सर्वोच्च अदालतको निर्णयको कारणले पनि गर्दा यो ढिलो भएको हो। अहिले हामीले जति जग्गाहरू खाली छ त्यसमा डिजाइन अनुसार, जहाँ विवादित छ त्यहाँ उपलब्ध जग्गा अनुसार काम गर्ने भनेर निर्णय गरिसकेका छौँ।
निर्माण कम्पनीले आयोजना सम्पन्न गर्नुपर्ने निर्धारित समयमा काम नसकेपछि सरकारले पुनः एक वर्षको समय थप गरेको छ। तर थप गरिएको समयमा पनि अपेक्षाकृत काम भने हुन सकेको छैन। सार्वजनिक खरिद अनुगमन कार्यालयको प्रतिवेदन अनुसार विभिन्न सरकारी निकायले आफ्नो जिम्मेवारी समयमै पूरा नगर्दा सडक विस्तारमा ढिलाइ भइरहेको हो। साथै ठेकेदारहरूको ढिलासुस्ती पनि सडक विस्तारले गति लिन नसक्नुको कारण हो। यो कुरा मन्त्री महासेठ पनि स्वीकार गर्छन्। तर अबका दिनमा सडक विस्तार र स्तरोन्नतिमा कुनै अवरोध नहुने र भइहाले पनि सरकारले तत्कालै समस्या समाधान गरेर काम अघि बढाउने उनले दावी गरे।
अब हामीले सारा शक्ति यहाँ काठमाडौँको मेन पावरहरूलाई यसमा लगाएका छौँ। हो, निर्माण व्यवसायीहरू जुन प्रकारले अगाडि आउनु पर्थ्यो उहाँहरूले मैले आएको देखिनँ, यसमा पनि दुई मत कुरा होइन। तर निर्माण व्यवसायीहरूलाई हामीले अल्टिमेटम दिइसकेका छौँ, यदि अब पनि तपाईँहरूले समयमा काम गर्नु भएन भने, हिजो उहाँहरूलाई एउटा बहाना थियो मुआब्जाको कारणले, सम्मानित सर्वोच्च अदालतको निर्णय कारणले, तर अब त्यो छैन। अब हामीले के भनेका छौँ भनेदेखि निर्णयमै उपलब्ध जग्गा उपलब्ध जहाँ क्लियर भइसकेको छ त्यहाँ त पुरैमा हामी गर्छौँ, जहाँ छैन भने जति उपलब्ध छ त्यसमा हामीले यो कार्तिक या चैत्रभित्र कालोपत्रे सडक हामी गर्छौँ। यदि उहाँहरूले त्यो अब जुन असोज 30 गतेसम्म हामीले अन्तिम म्याद दिएका थियौँ, त्यो भित्र यदि हामी प्रगति पाएनौँ भने हामी यो ठेक्का चाहिँ रद्द गर्न पनि सक्छौँ।
विस्तृत अध्ययन नै नगरी हचुवाका भरमा सरकारी ढुकुटी रित्याउने प्रवृत्ति यो सडक विस्तार गर्ने क्रममा पनि देखिएको छ र प्राय हरेक परियोजना अगाडि बढाउँदा सरोकारवालाकै लापरवाहीले समस्या उत्पन्न भइरहेको छ। आधारभूत भौतिक प्राविधिक अध्ययन बिना नै निर्माण सुरु गर्दा यसले आयोजनाका कामहरू समयमा निर्माण सम्पन्न हुन सकेका छैनन् भने सर्वसाधारणले समेत शास्ति झेल्नुपर्ने परिस्थिति सिर्जना भइरहेको छ। यस्तोमा आम सर्वसाधारण सार्वजनिक खरिद अनुगमन कार्यालयको प्रतिवेदन अध्ययन गरेर सरकारले दोषीलाई कारबाही गर्ने र देखिएका समस्या समाधान गरेर सडक विस्तार र स्तरोन्नतिको काम छिटो सक्न तदारुकता देखाउने दिन कुरिरहेका छन्।
ठूला होस् या साना, जुनसुकै परियोजनामा पनि ढिलासुस्ती, आर्थिक चलखेल, सरकारी निकाय बीच नै समन्वय अभाव जस्ता विषय हाम्रा लागि नौलो होइन। तर सरकारी निकायमा बसेकाहरूले गरेको अनियमितता र सार्वजनिक खरिद अनुगमन कार्यालयको प्रतिवेदनले भनेको जस्तै हरेक प्रक्रियामा भएको आर्थिक चलखेलको मार आम सर्वसाधारणमा पर्नु दुखद विषय हो। सरकारले गलत गर्नेलाई कारवाहीको दायरामा ल्याएर सर्वसाधारणसँग प्रत्यक्ष सरोकार राख्ने कामलाई तदारुकताका साथ अगाडि बढाउन आवश्यक छ। साथै यसरी विभिन्न आयोजनामा हुने अनियमितता र चलखेल रोक्न पनि सरकार गम्भीर हुन आवश्यक छ। हवस् त, कार्यक्रम 10 बजे आजलाई यति नै। भोलि फेरि नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुनेछौँ। यदि तपाईसँग कुनै पनि विषयवस्तु वा समस्या भए हामीलाई 9869 26 39 03मा फोन गरेर वा एसएमएस मार्फत पनि जानकारी दिन सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।